आफ्नो निजी जीवनका कुराहरू कुनै दिन सार्वजनिक चर्चाका विषय बन्लान् भन्ने मैले कल्पना नै गरेकी थिएन। मैले मिडियामा आउन चाहेकी पनि थिएन। म त डिभोर्सपछि चुपचाप अमेरिका फर्केकी हुँ। तर रवि लामिछानेजीको स्ट्याटस र अन्तर्वार्ता पढिसकेपछि आफ्नो तर्फबाट केही कुरा प्रष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेकी छु, किनकि मलाई उहाँका प्रशंसकबाट धेरै गाली गलौजका म्यासेजहरू आएका छन्। धेरैले मलाई नै दोषी देखिरहेका छन्। रविजीले अन्तर्वार्तामा मलाई डिप्रेसनको रोगी बताउनु भएको छ। हो, सत्य हो, मैले लामो समय डिप्रेसनको औषधि खानु पर्यो। तर म के कारणले डिप्रेसन परे त? उहाँकै कारणले होइन? आफ्नो श्रीमानले बाहिर 10 जनासित सम्बन्ध राखेर अवैध सन्तान समेत जन्माउँदा कुन श्रीमती डिप्रेसनमा पर्दिन होला? धन्न मैले छोरीहरूको मुख हेरेर आत्महत्या गरिन। दर्शकवृन्द, अनलाइन खबर.कममा प्रकाशित रवि लामिछानेलाई चौथो सम्बन्धका लागि शुभकामना शीर्षकको यो सामग्री आज हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। हाम्रो प्रेम विवाह हो, तर विवाहपछि मैले उहाँबाट आफूले चाहेको कल्पेको प्रेमको अनुभूति गर्न सकिनँ। वैवाहिक सम्बन्धको महत्व श्रीमान भन्दा श्रीमतीलाई बेसी हुन्छ। वैवाहिक सम्बन्ध तोडिँदा पुरुषले त सजिलै अर्को घर बसाउन सक्ला, तर महिलाले अनेक लान्छना खेप्नुपर्छ। उसलाई समाजले राम्रो दृष्टिकोणले हेर्दैन, छोराछोरीहरूलाई त्यसको असर पर्छ। त्यसैले रविजीबाट वर्षौंसम्म तिरस्कार झेलेर म पनि हाम्रो सम्बन्धको संरक्षणमा नै दत्तचित्त रहे। म सुरुदेखिको कुरा गर्छु, झर्को नमानिदिनु होला। 2051 साल मङ्सिर 11 गते हाम्रो बिहे भएको हो। मेरो घरमा आएर सामान्य सिन्दुरपोती गर्नुभएको थियो। एउटै स्कुलबाट एसएलसी पास गरे लगतै बिहे गर्दा दुवै टिनेजर्स थियौँ। बिहे गर्दा उहाँ पढ्दै हुनुहुन्थ्यो। पारिवारिक दायित्व आएपछि काम गर्न थाल्नुभयो। उहाँलाई पत्रकारितामा रुचि थियो। एफएममा काम गर्न थालेपछि लोकप्रियता पनि कमाउनुभयो। त्यसपछि टेलिभिजनमा हास्य कार्यक्रम पनि चलाउनुभयो। स्मार्ट र प्रतिभाशाली हुनुहुन्थ्यो, चलाख पनि। एफएममा काम गर्न थालेदेखि उहाँको लोकप्रियता बढिरहेको थियो। खास गरी केटीहरू उहाँको आवाज र व्यक्तित्वका प्रशंसक थिए। केटीहरूका चिठी धेरै आउँथे, फोन पनि आउँथे। कुनै कुनै चिठीले त मेरो मनमा चिसो पस्थ्यो। आखिर उमेरले पनि कच्चै थिए। बिहे लगत्तै म गर्भवती भएँ। 19 वर्षमै जेठी छोरी जन्माएँ। त्यसपछि मेरो पढाइ अघि बढ्न सकेन। रविजी पनि पढाइ छोडेर करियरमै फोकस हुनुभयो। बिहेको केही समयपछि रविजीको दाईहरूसँग खटपट पर्यो। एकजना दाई पनि सञ्चारकर्मी भएकाले उछिन पाछिन भयो होला, अरू कारण भने जान्दैन। मलाई भने दाईहरूले केही नराम्रो गर्नुभएको होइन। दाजुभाइको मनमुटाव बढ्दै गएपछि हामी छुट्टिएर बस्यौँ। बानेश्वरमा मासिक 800-900 रुपियाँको एउटा कोठा लिएर केही समय गुजारा गरियो। रविजीको राम्रो हुँदै गएपछि केही समयपछि हाँडी गाउँमा 3 कोठाको फ्ल्याट लियो। रविजी दिनभरि बाहिर हुनुहुन्थ्यो, म घरमा छोरी स्याहारेर बस्थेँ। रविजी आफ्नो प्रोफेसनप्रति पहिलेदेखि नै डेडिकेटेड हुनुहुन्थ्यो। उहाँको प्राथमिकतामा पहिलो नम्बरमा काम, दोस्रो नम्बरमा साथीभाइ र तेस्रोमा मात्रै परिवार आउँथ्यो। हरेक श्रीमतीले आफ्नो श्रीमानसित बढीभन्दा बढी समय बिताउन चाहन्छे। श्रीमानले घरको काम र बच्चाको हेरचाहमा साथ दियोस् भन्ने चाहन्छे। म पनि चाहन्थेँ, तर उहाँका परिवारका लागि समय, उहाँले परिवारका लागि समय निकाल्न सक्नुहुन्थेन। फुर्सदको समयमा पनि परिवारसँग भन्दा साथीभाइसँग रमाउनुहुन्थ्यो। चाडबाडको समयमा परिवारसँग कमै बस्नुहुन्थ्यो। दसैँमा म र छोरीलाई टीका टाँसिदिएर उहाँ निस्किहाल्नुहुन्थ्यो। बरु साथीहरूको घरमा तास खेलेर बस्ने। यस्तै खुद्रा मसिना कारणले मेरो उदासी बढिरहेको थियो। उहाँ धेरै कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो, तर मलाई कुनै पनि कार्यक्रममा जाउँ भन्नु भएन। कुनै पनि निर्णय गर्दा मसित सल्लाह गर्नुहुन्न थियो। उहाँले गर्न लागेका कतिपय कामहरूबारे म अरूको मुखबाट सुन्थेँ। ए हो र भन्नुपर्दा मजा आउँदैन थियो। यस्तै चल्दै थियो। एक दिन मैले बाहिरबाट सुने कि उहाँको अमेरिकाको भिसा लाग्यो भनेर। म छक्क परेँ। उहाँले मलाई अमेरिकाको भिसा अप्लाई गरेको बताउनु भएकै थिएन। उहाँ अमेरिका उठ्ने 3 दिन अगाडि मात्रै थाहा भयो। उहाँलाई सोद्धाखेरि कार्यक्रममा जान लागेको हो भन्नुभयो। मैले यसलाई ठूलो इस्युका रूपमा लिइनँ। उहाँ हामी आमा छोरीसँग बिदा भएर अमेरिका जानुभयो। जाने बेला भन्नुभएको थियो कि उता सेटल हुन सकियो भने तिमीहरूलाई पनि लैजान्छु। म खुसी नै थिएँ। रविजी अमेरिका गएको भोलिपल्ट हाम्रो ल्यान्डलाइन फोनको घन्टी बज्यो। एक अपरिचित केटीले फोन गरेकी थिइन्। ओइ, तेरो पोइ कहाँ गएको हो भन्। फोन उठाउन साथ उताबाट चर्को स्वरमा यस्तो आवाज आयो। म झसङ्ग भएँ। यस्तै कडा स्वरमा जवाफ दिए, जहाँ गए नि किन चाहियो तँलाई, को होस् त? उनले भनिन्, तेरो पोइले मलाई धोका दिएर भाग्यो। उसले मबाट दुईटा सन्तान जन्माएको छ। कहाँ गएको हो भनेस् भने तिमीहरू आमा छोरीलाई किडन्याप गरिदिन्छु। मैले उनको कुरा पत्याइनँ, झ्याप्प फोन राखेँ। तर उनले बारम्बार फोन गरेर टर्चर दिन थालिन्, धम्क्याउन थालिन्। त्यसपछि मैले आफ्नो माइतीका दाजुहरू र देवर रविजीको कान्छा बुबाका छोरालाई यो कुरा सुनाए। उहाँहरूले ल्यान्डलाइनमा कलर आइडी राखौँ भन्नुभयो। टेलिकममा केही पैसा तिरेर कलर आइडी राखियो। दाई र देवरले त्यो नम्बरमा फोन गरेर ती केटीको घर र अफिस पत्ता लगाउनु भएछ। मेन पावर कम्पनीमा काम गर्दै रहेछिन्। त्यसपछि प्रहरीमा जाने कुरा भयो। मैले रविजीलाई फोन गरेर भने कि यस्तो फोन आएको छ, हामी प्रहरीमा जाने विचार गरिरहेका छौँ। उहाँले ती केटीको विषयमा आफूलाई केही थाहा नभएको बताउनुभयो र प्रहरीमा जाँदा हुन्छ भन्नुभयो। त्यसपछि दाई र देवरले ती केटीलाई अफिसमा गएर भेट्नुभयो अनि चेतावनी दिनुभयो कि अब आइन्दा फोन गरिस् भने तेरो घरमा प्रहरी आउँछ। त्यो केटी डराइछ। त्यसपछि उसको फोन आएन। यो घटना यत्तिकै सामसुम भयो। त्यति बेला मैले सोचेकी थिएँ कि ती केटी रविजीको कुनै फ्यान होलिन्, तर अहिले सोच्दा उनीसँग रविजीको केही थियो कि भन्ने शङ्का पनि लाग्छ। आखिर त्यत्तिकै त कसैले अर्काको श्रीमतीलाई धम्क्याएर फोन गर्दैन नि। जे होस्, त्यो समस्या सल्टिएपछि यसलाई मैले त्यति बेला इस्यु बनाइन। अमेरिका गएको 6 महिनामा भिसा प्रक्रियाका लागि उहाँ नेपाल फर्किनुभयो। मलाई फेरि गर्भवती बनाएर उहाँ फेरि अमेरिका जानुभयो। अब मेरा काँधमा दुई छोरीको जिम्मेवारी आइपर्यो। छोरी जन्माउने क्रममा सासु आमाले सहयोग गर्नुभयो। न्वारन सकेपछि माइत गए। माइतीको सहयोगले गर्दा छोरी हुर्काउन केही सजिलो भयो। रविजी अमेरिका फर्किएको केही समयपछि मलाई अर्को टर्चर सुरु भयो। मैले विभिन्न व्यक्तिहरूको मुखबाट रविजीको अमेरिकामा एकजना विवाहित नेपाली महिलासित अफेयर चलिरहेको छ भन्ने गाईगुई सुन्न थाले। सुरुमा त हल्ला मात्रै होला भनेर त्यति ध्यान दिएन, तर हल्ला बाक्लो हुँदै गयो। मेरो परिवार र आफन्तहरूको कानमा समेत यो कुरा पर्यो। उसले म पनि त्यही कुरा सोध्न थाले, जसले पनि यही कुरा सोध्न थाले, के हो तिम्रो बुढा त अमेरिकामा अर्कैसित बसेर नि? मैले त्यस्तो कुरा केही होइन, झुटो हल्ला हो भनेर टारिदिएँ। हुँदा हुँदा म आफ्नो मामा घर पनि जान नसक्ने अवस्था थियो। मानसिक तनाव बढ्दै गयो। रविजीलाई फोनमा सोधेँ, यस्तो हल्ला सुनिरहेको छु, के हो भनेर। उहाँले ठाडै नकार्नुहुन्थ्यो। तर उहाँहरूका थरी थरी फोटोहरू बाहिर आउन थालेपछि मित्रता मात्र होला भनेर पत्याउन गाह्रो हुँदै गयो। एकपटक त मैले रविजीलाई फोन गर्दा तिनै महिलाले उठाउनुभयो। त्यही बेलादेखि नै मैले डिप्रेसनको औषधि खानु परेको। जसोतसो आफूलाई सम्हाल्दै दुई छोरीलाई लालन पालन र शिक्षा दीक्षा दिलाउँदै थिए। घरमा एकजना बहिनीलाई काम सघाउन राखेकी थिए। रविजीले अमेरिकाबाट पैसा भने नियमित पठाइदिनुहुन्थ्यो। पैसाको दुःख पनि दिनु भएन। अर्कोसित अफेयरमा रहे पनि उहाँले मलाई अमेरिका ल्याउन प्रोसेस गरिरहनु भएको थियो। प्रोसेस पुरा गरेर 2008मा म दुई छोरीहरू लिएर अमेरिका गएँ। त्यति बेलासम्म उहाँले बाल्टिमोरमा घर र गाडी जोडिसक्नु भएको रहेछ। अमेरिका गएपछि छोरीहरू स्कुल भर्ना गरेर मैले काम पनि गर्न थालेँ। केही समय बाहिर काम गरेँ। रविजी एउटा सब स्टोरमा म्यानेजर हुनुहुन्थ्यो। आम्दानी राम्रै थियो। पछि उहाँले आफै सब स्टोर खरिद गर्नुभयो। म त्यसैमा काम गर्न थालेँ। उहाँ चाहिँ बाहिरै काम गर्नुहुन्थ्यो। त्यति बेला अमेरिकामा भर्खर गएका नेपालीहरूलाई काम खोजिदिन उहाँ निकै सघाउनुहुन्थ्यो। मलाई अमेरिका जाँदा पनि धेरैले मलाई यही कुरा सुनाए, तेरो बुढा त फलानुसँग लागेको छ नि भनेर धेरैले भन्थे। तर म गए पनि रविजीले ती महिलासँग ब्रेकअप गर्नुभयो। तर म गएपछि रविजीले ती महिलासँग ब्रेकअप गर्नुभयो। दुवैजना विवाहित भएकाले सम्बन्धलाई निरन्तरता दिन सजिलो पनि थिएन उहाँलाई। यद्यपि ती महिलाले उहाँसँग प्रेम विवाह गर्ने प्रस्ताव गर्नुभएको थियो अरे। यस विषयमा उहाँहरूबीच ठुलै झगडा भएको मैले सुने। म अमेरिका गए लगत्तै ती महिला रविजीसँग रिसाएर नेपाल फर्किनु भएछ। एक प्रतिष्ठित र जहान परिवारवाली व्यक्ति भएको हुनाले म ती महिलाको नाम लिन सक्दिनँ। उहाँका धेरै फोटो र लिप साइन गरिएका कागज मैले रविजीको ड्रायरमा भेट्टाएकी थिएँ। अमेरिकामा सँगै बसेपछि दाम्पत्य जीवन सुखद होलान् भन्ने कल्पनामा रमाएकी थिएँ, तर मैले सोचे जस्तो भएन, किनकि उहाँ मसँग तर्सिनुहुन्थ्यो। मैले असन्तुष्टिको कारण सोद्धा पनि केही बताउनु भएन। मन खोलेर कहिले कुरा गर्नु भएन। मलाई यसरी अपहेलना गरे पनि छोरीहरूलाई भने माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। पारिवारिक दायित्व प्राविधिक रूपमा निभाउनु भएको थियो। घरका आवश्यकताका कुराहरू जुटाइदिनुहुन्थ्यो। छोरीहरूको शिक्षा दीक्षा, घरको किस्ता सबै कुरा हेर्नुहुन्थ्यो। काममा दिनरात मेहनत गर्नुहुन्थ्यो। सबै कुरा राम्रो हुँदाहुँदै पनि स्वास्नीसित राम्रो व्यवहार गर्नु भएन। मैले कहिलेकाहीँ टाउको दुख्यो भन्दा पनि झर्किनुहुन्थ्यो। बिरामी हुँदा एक्लै अस्पताल जानु पर्थ्यो। एउटै ओछ्यानमा पनि हामी अपरिचित जसरी सुत्थ्यौँ। यिनै कारणले हामीबीच असमझदारी बढ्दै गयो। म पनि उहाँसँग मुखमुखै लाग्न थालेँ, भनेको टेर्न छाडेँ। उसले मलाई श्रीमतीको भ्यालु दिँदैन भने म मात्र किन लाचार बनेर बसिरहने जस्तो लाग्थ्यो। छोरीहरूको लागि भने अगाडि हामी झैझगडा लुकाउन खोज्थ्यौँ, तर कति दिन लुकाएर साथी हुन्थ्यो र। एक दिन हाम्रो ठुलै झगडा भयो र उहाँ घर छोडेर हिँड्नुभयो। त्यति बेला उहाँको बाहिर एक विदेशी केटीसँग चक्कर चलिरहेको रहेछ।
सायद त्यही भएर म प्रति वितृष्णा पैदा भएको रहेछ। उहाँ घर छाडेर त्यही केटीसँग लिभिङ टुगेदरमा बस्न थाल्नुभएछ। बेला बखत घरमा आउनुहुन्थ्यो, आवश्यकताका वस्तुहरू किनेर राखिदिनुहुन्थ्यो अनि जानुहुन्थ्यो। मसित खासै नबोले पनि छोरीहरूसित बोल्नुहुन्थ्यो। सन् 2013मा म दुवै छोरीहरूलाई लिएर छुट्टी मनाउन नेपाल आएँ। हामी आउनुभन्दा 2 हप्ता अगाडि उहाँ पनि नेपाल आउनुभएको थियो, गिनिज बुकमा नाम राख्ने सिलसिलामा, तर हाम्रो भेट भएन। नेपाल आएको केही दिनमा मलाई अमेरिकामा रविजीको स्टोरमा काम गर्ने एउटी केटीको म्यासेज आयो, तिम्रो श्रीमानले तिमीलाई 2 वर्षदेखि धोका दिइरहेको छ। ऊ एउटी केटीसँग लिभिङ टुगेदरमा छ र एउटा छोरा पनि भइसकेको छ, उनले लेखेकी थिइन्। उनले को केटी हो भनेर त्यो भन्न मानिनन्। मलाई उनको कुरा पत्याउन गाह्रो पर्यो। मलाई आमाले त पहिलेदेखि नै भन्नुहुन्थ्यो कि लोग्ने मान्छे त्यतिकै बाहिर एक्लै बस्दैन, होस गर भनेर। मैले पनि आफ्नो श्रीमान त्यतिसम्म त किर्नुहुन्न होला भनेर सोचेकी थिएँ, तर नसोचेको भयो। त्यति बेला रविजी नेपालबाट अमेरिका फर्किसक्नु भएको थियो। मैले उहाँलाई फोन गरेँ। उहाँले त्यो केटीसँगको सम्बन्ध सहजै स्वीकार्नुभयो। हो, हाम्रो छोरा पनि छ, उहाँले भन्नुभयो। उहाँले केटी पनि चिनाउनु भयो। मलाई म्यासेज गर्ने केटी नै रहेछन्। उनीसित मेरो रविजीको अफिसको पार्टीमा भेटघाट र चिनजान भएको थियो। फेसबुकमा पनि साथी थिइन् र बेला भखत कुरा पनि हुन्थ्यो। उनैसित सम्बन्ध राखेर रविजीले सन्तान समेत जन्माएको सुन्दा म त छाँगाबाट खसेझै भइहालेँ। छाती विभत्स पोल्न थाल्यो। मैले यो कुरा आमालाई बाहेक अरू कसैले सुनाउन सकिनँ। छोरीहरू लिएर केही दिनपछि अमेरिका फर्किए। हामी अमेरिका फर्किँदा उहाँ घरमै हुनुहुन्थ्यो। उदास मुद्रामा देखिनुहुन्थ्यो। हामी बीच कुराकानी भयो। उहाँले विदेशी केटीलाई आफूले छोडिदिएको सुनाउनु भयो। आफ्नो बीच कुराकानीका रूपमा बिहे नभएको र बच्चा मात्रै भएको उहाँको स्पष्टीकरण थियो। उहाँले अब घरमै मिलेर बस्ने प्रस्ताव राख्नुभयो, तर फेरि पनि सम्बन्ध सुधार हुन सकेन। मैले बाहिर सुने कि उहाँहरूले एउटा मन्दिरमा गएर बिहे पनि गरिसक्नु भएको थियो। उहाँलाई बारम्बार ती महिलाको फोन आइरहन्थ्यो, कहिले बच्चा बिरामी भयो भन्ने, कहिले के भन्ने। यो मलाई सही हुन सकेन। आफ्नो श्रीमानमाथि अर्को महिलाले हक जमाएको कुन श्रीमतीलाई स्वीकार्य होला र? त्यसपछि मैले उहाँलाई प्रष्ट शब्दमा भने, कहिलेसम्म दुईवटा ढुङ्गामा खुट्टा राख्छौ, बरु त्यो बच्चालाई घर लिएर आऊ, म हुर्काइदिन्छु। तर तिमीले अर्की महिलासँग गएर रात बिताएको म सहन सक्दिनँ। तिमी उसित पूर्ण रूपमा अलग हुन सक्दैनौ भने मलाई डिभोर्स देऊ। उहाँले डिभोर्स गर्न नसक्ने बताउनुभयो। बरु दोस्रो सम्बन्धबाट अलग हुने प्रतिबद्धता जनाउनुभयो, तर पारा भने फेरिएन। म प्रति झन् धेरै वितृष्णा, शारीरिक रूपमा नजिक हुन नचाहने। त्यति बेलादेखि नै सोफामा सुत्न थाल्नुभयो। आखिर के कारणले मसित नजिक हुन खोज्दैनौ भनेर सोद्धा जवाफ हुन्थ्यो, भर्खरै यत्रो काण्डमा निस्केको छु, म प्रति फिलिङ्स आउन मलाई समय लाग्छ, तिमीप्रति फिलिङ्स आउन मलाई समय लाग्छ, बरु मलाई औषधि खुवाएर बेहोस बनाऊ र जे गर्नु छ गर। यसरी हाम्रो सम्बन्ध भयङ्कर जटिलताको भुमरीभित्र फस्यो। म सँगै बस्न मन नलागेर हो वा नेपालमै केही गरौँ भन्ने मनसायले हो वा दुवै कारणले रविजीले अमेरिका छोडेर नेपाल आउनुभयो। टेलिभिजनमा काम थाल्नुभयो, नाम कमाउनुभयो, सर्वत्र उहाँको चर्चा हुन थाल्यो। टेलिभिजनमा उहाँ ठुला आदर्शका कुरा गर्ने, सबैलाई नैतिकताको पाठ पढाउने उहाँको यो प्रस्तुति मलाई ठुलो आडम्बर लाग्थ्यो। आफ्नै श्रीमतीलाई 2 दशकदेखि अन्यायमा राखिरहेको व्यक्तिले अर्को परिवार मिलाउन हिँडेको देख्दा हाँसो पनि उठ्थ्यो, तर मैले उहाँको प्रगतिमा बाधा पुर्याउने कहिल्यै चेष्टा गरिनँ। निजी जीवनका विषयहरू पर्दाफास गरेर उहाँको करियर सिद्ध्याइदिन उक्साउनेहरू धेरै थिए, तर मलाई मन लागेन। फेसबुकमा समेत आफ्नो निजी जीवनका बारेमा केही लेखिनँ। उहाँको सबैभन्दा ठुलो सम्पत्ति नै नाम थियो। त्यही नामलाई बदनाम बनाइदिएर आखिर मैले के पाउँथेँ र? यही सोचेर चुपचाप बसेँ। टेलिभिजन पत्रकारिताबाट उहाँले केही असाध्यै राम्रो काम गर्नुभएको छ, म त्यसको प्रशंसा नै गर्छु। मेरो पनि भन्नु यही हो कि अरूलाई उपदेश दिनेले आफू पनि त ठिक बाटोमा हिँड्नु पर्यो नि, होइन र? यसबीचमा उहाँले मसित सम्बन्ध सुधार्ने कुनै सङ्केत देखाउनु भएन, बरु झन् झन् टाढिँदै जानुभयो। नेपालबाट मलाई कहिले पनि फोन नगर्ने, केही भन्नु परे छोरी मार्फत भन्नुहुन्थ्यो। एक वर्षदेखि उहाँको र मेरो दोहोरो संवाद नै भएको थिएन। करिब 6 महिना अगाडि जेठी छोरी मार्फत डिभोर्सको कुरा निकाल्नुभयो। छोरीले मसित भनी, मैले ठाडै अस्वीकार गरेँ, तर छोरीको दिमाग फुटेर लगातार दबाब दिन थाल्नुभयो। उहाँले पैसा र सम्पत्तिको प्रलोभनहरू दिनुभयो। यदि तिम्री आमा अहिले मेरो सम्पत्ति लिएर अलग भइन् भने पनि समस्या पर्छ, किनकि मेरो सम्पत्तिमा विदेशी महिलाको छोरा पनि हक लाग्न सक्छ। यति बेला हाम्रो सम्पत्ति 3 भाग लगाउनु पर्ने हुन्छ, घर जान्छ, तिमीहरू सडकमा आउँछौ। अहिले नै डिभोर्स गर्ने हो भने सबैको सम्पत्ति दिन तयार छु। बुबाले मेरो कुरा सुनाउँदै छोरीले बुबाले भनेको कुरा सुनाउँदै छोरीले मलाई भने, पैसा र सम्पत्तिकै लागि म आफ्नो 25 वर्ष लामो दाम्पत्य जीवन सम्बन्ध टुङ्ग्याउन चाहन्थे।
उहाँले माया नगरे पनि मेरो त माया थियो नि उहाँप्रति। कसरी आफ्नो मनबाट निकालौँ उहाँलाई? तर छोरीहरूले निकै प्रेसर गर्न थाले। आखिर उनीहरू पनि हाम्रो निरन्तरको कलहबाट आजित भइसकेका थिए। सम्पत्ति लिएर अलग अलग बस्नुहोस्, आफ्नो गरी खानुहोस्, कतिन्जेल यसरी तनाव बोकेर बस्ने, जेठी छोरीले भनिन्। कान्छी छोरीको पनि उस्तै भाव थियो। तपाईँहरूको झगडाले हामीलाई असर गर्छ भन्थे। त्यसैले अन्ततः मैले मुटुमा ढुङ्गा राखेर डिभोर्स पेपरमा साइन गर्ने निर्णय लिएँ र नेपाल आएँ। नेपालमा पनि रविजी मसित प्रत्यक्ष कुरा गर्नै नचाहने, आफ्नो तर्फबाट अख्तियारमा दिएर एक व्यक्ति भिडाउनु भएको थियो। उसैसँग मैले डिल गर्नुपर्थ्यो। नेपालमा श्रीमानले पनि सम्बन्ध विच्छेदको मुद्दा दिन पाउने व्यवस्था भदौ 1बाट लागू भइरहेको छ। त्यसको 3-4 दिनमै उहाँले डिभोर्सको मुद्दा दायर गरिसक्नु भएको रहेछ। मैले नेपाल आएर फेरि पनि अन्तिम प्रयत्न गरेँ मिल्नका लागि, तर उहाँ भेट्नै नआउने। मैले पनि उहाँको एजेन्ट मार्फत खबर पठाएकी थिएँ कि नभेट्ने हो भने बहुविवाहको मुद्दा लगाएर जेल पठाइदिन सक्छु। धम्की मात्रै दिएकी थिएँ, मुद्दा लगाउने सोच त थिएन, तर यसले काम गर्यो। उहाँ बल्ल भेट्न आउनुभयो। मैले भने अझै पनि केही बिग्रेको छैन, पुराना कुरा भुलेर नयाँ जीवन अगाडि बढाउँ। उहाँले ठाडै नकार्नुभयो। म मिल्ने कुरा गर्न आएको होइन, बरु सम्पत्ति पैसा के कति चाहिन्छ भन् भन्नुभयो। उहाँ आफ्नो काठमाडौँमा रहेको अपार्टमेन्ट र अमेरिकाको घर दुवै मलाई दिन तयार हुनुहुन्थ्यो। यसरी डिभोर्सका लागि आफ्नो सबै सम्पत्ति सुम्पिन तयार हुनुको पछाडि एउटै कारण थियो, उहाँको नयाँ अफेयर। रविजी केही समयदेखि एक डिभोर्सी महिलासँग अफेयरमा हुनुहुँदो रहेछ। उहाँ रविज इन्गेजमेन्ट समेत भइसकेको हल्ला समेत सुने। सत्य हो कि होइन थाहा छैन, तर विवाहका लागि मसितको सम्बन्ध तोड्नै पर्ने बाध्यता रविजीलाई थियो। त्यसैले आफ्नो बाटो क्लियर गर्नका लागि सबै थोक सुम्पिन तयार हुनुभएको हो। यदि थाहा पाइसकेपछि अब मैले उहाँसित थप किचकिच गरिरहनु अर्थ थिएन। अन्ततः मैले मङ्सिर 9 गते डिभोर्स पेपरमा साइन गरेँ। मङ्सिर 11 गते हाम्रो विवाहको 25औं अर्थात् सिल्भर एनिभर्सरी थियो। त्यसको 2 दिन अगाडि उहाँले मलाई डिभोर्स पेपर हातमा थमाइदिनु भयो। एनिभर्सरी गिफ्ट मानेर त्यसलाई स्वीकारे। त्यस रात म खुबै रोएँ। मैले उहाँलाई त्यति बेला भनेकी थिएँ, 2 दिन पर्ख न त, एनिभर्सरीकै दिन डिभोर्स गरौँ, तिम्रो नाममा अर्को रेकर्ड पनि हुन्छ। तर उहाँको हतार उहाँलाई नै थाहा थियो। भावनात्मक रूपमा वर्षौंदेखि एक्लै थिएँ, अब कानुनी रूपमा पनि एक्लै भएकी छु। छोरीहरूप्रतिको जिम्मेवारी बाँकी छ। उनीहरूको आर्थिक दायित्व रविजीले लिनुभएको छ, तर अभिभावकत्व त मैले नै दिनु छ। कागजी रूपमा डिभोर्स गरे पनि रविजीलाई मैले आफ्नो मनबाट निकाल्न सक्दिनँ, कहिले निकाल्ने पनि छैन। म मरे पनि मात्रै उहाँलाई बिर्सन सक्छु। मैले डिभोर्स गरे लगत्तै रविजी र उनका नाममा R3 र लभ साइन लेखेको ट्याटु खोपाए। यो ट्याटुले मलाई सदा उहाँको अनुभूति गराइरहनेछ। डिभोर्स पछि पनि मैले आफ्नो थर लामिछाने नै राखेको छु। धेरैले मलाई थर किन चेन्ज नगरेको भनेर सोध्नु भएको छ। म भन्न चाहन्छु कि यो मेरो थरको हक लाग्छ। मैले 25 वर्षसम्म बोकेर हिँडेको थर कसरी तुरुन्तै निकालेर फ्याँकौँ? सक्दिनँ। उहाँ मेरो श्रीमान नरहे पनि मेरा छोरीहरूको बाबु त आजीवन हो नि। मान्छेले जीवनमा गल्ती गर्छन्, तर गल्ती महसुस गरेर आफूलाई सच्याउनु महानता हो। रविजी सम्भवतः चाँडै विवाह गर्दै हुनुहुन्छ। उहाँको तेस्रो विवाह र चौथो प्रेम सम्बन्ध असफल नहोस्। म अझै पनि उहाँको प्रगति हेर्न चाहन्छु। पूर्व पत्नीको तर्फबाट यही शुभकामना छ कि उहाँको तेस्रो दाम्पत्य सम्बन्ध सफल र दीर्घायु होस्। जहाँसम्म मेरो जीवनको सवाल छ, त्यसबारे केही निर्णय लिएको छैन। तिमी पनि अर्को बिहे गर नभन्नेहरू धेरै छन्। मैले माथि पनि भने कि डिभोर्स गरेका पुरुषलाई अर्को घर बनाउन जति सजिलो छ महिलालाई छैन। त्यसमाथि यति चोटबाट निस्कन मलाई समय लाग्छ। भविष्य त कसले देखेको छ र, होइन?